उपस्थित सम्पूर्ण मण्डली परिवारमा मेरो अभिवादन छ। क्रिस्टसको नाममा आदर गर्दै सबैजनालाई जय मसीह। सन्चै हुनुहुन्छ? जाति नै हुनुहुन्छ? परमेश्वरलाई महिमा। अघि आपाले पनि भन्दै हुनुहुन्थ्यो मेरो उहाँ पिता हुनुहुन्छ। म 25 वर्ष लागे। मतलब भन्न चाहेको कुरो चाहिँ अघि हाम्रो आपाले यो भार दिनुहुने पास्टर बाउलाई पनि धन्यवाद। बाउको पनि बाउ पो भइसकेको छ। हालेलुया। आपाको नि आपा। यसको मतलब आज विशेष विश्वले धेरै मान्दै आइरहेको आजको आइतबार त्यो फादर्स डे भन्छ। आज मात्रै प्रमुख पिताको दिन होइन, आज मात्रै नभएर हाम्रो लागि 365 दिनै हाम्रो लागि पिताको दिन भइबस्छ। हालेलुया। हामी सदा सर्वदा हाम्रो बाबालाई आदर गरिरहन्छौँ, हामी सबको बाबालाई प्रेम गरिरहन्छौँ अनि त्यही हाम्रो बाबाको लागि दिनै त्यो सदा सर्वदा भइरहनेछ र हामी उहाँलाई सद्भाव, प्रेम, माया सबै कुरो बाँड्छौँ। यसै कारणले गर्दाखेरि तर जे होस्, आज धेरै मानिसहरूले अघि बिहान बिहानै मलाई पनि धेरैजनाले भाइबरमा कता कता फेसबुकमा पठाउनु भएको थियो एक दुईवटा कुराहरू, ह्याप्पी फादर्स डे भन्दै पठाउनु भएको थियो। मैले रिप्लाई दिन भ्याइरहेको छुइनँ, मैले त्यसलाई राखिरहेको छु। हालेलुया। परमेश्वर महिमा। आज मान्छेहरूले आफ्नो बाबालाई खुसी तुल्याउनका लागि, तर मलाई थाहा छैन नेपालमा नेपालीको हो कि या अङ्ग्रेजीको हो, नेपाली ठेट भाषामा चाहिँ बुवाको अनुहार हेर्ने दिन भन्छ, खोइ म सधैँ हेरिबस्छु। हालेलुया। तर खोइ आजको दिन चाहिँ बाउको अनुहार खुसी हुन्छ कि हेर्नुपर्ने हो कि, तर जे होस् परमेश्वरलाई सबै कुराबाट महिमा नै होस्। गएको हप्ता हामीले परमेश्वरको दिव्य वचन God is not an option, He is necessity भन्ने विषयमा सुनेका थियौँ। मैले आज एउटा विषयमा परमेश्वरको वचन बोल्नका लागि तयारीमा थिएँ। त्यो वचनको शीर्षक एउटा थियो, मैले आज मोडेर अर्कै लिएर आएको छु। परमेश्वरलाई धन्यवाद। आज हाम्रो बिचमा जो जो भाउजू हुनुहुन्छ, गी प्रिन्स भाइ, वचनको सङ्गतिमा उहाँलाई पनि हामी हृदयबाट स्वागत गर्छौँ। र आज विशेष फादर्स डेको स्पेसली उपलक्ष्यमा भनौँ, म तपाईँहरूको बिचमा एउटा वचनको शीर्षक लिएर आएको छु। हामी परमेश्वरलाई अगुवाई मागौँ अनि परमेश्वरले त्यो वचनद्वारा आज हामीलाई के कुरो सिकाउनुहुन्छ। आउनुहोस्, हामी सबैजना आफ्नो शिर झुकाएर परमेश्वरसँग अगुवाई माग्नेछौँ। सेनाहरूका परमप्रभु परमेश्वर बुवा, हामी प्रभु येशू ख्रीष्टको नाममा धन्यवाद चढाउँछौँ। वचन तपाईँ परमेश्वरको हो, तपाईँको वचन लिएर हामी आइसकेका छौँ। तपाईँको वचनले हामीलाई जीवन दिँदछ बुवा। जुन विषयवस्तु लिएर परमेश्वर आज हामी बिचमा बोल्दै हुनुहुन्छ, पवित्र आत्मा मलाई सिकाउनुहोस्। म आफै बोल्यो भने त म हाँसोको पात्र बन्छु, तर पिताको आत्मा मैदसको विश्वास अनुसार मसँग बोल्नुहुनेछ। हामी सुन्नेलाई अनुग्रह मिलौँ। आशिष माग्छु येशू ख्रीष्टको उच्च पवित्र नाममा, आमेन। वचनले के दिन्छ? जीवन दिने परमप्रभु परमेश्वरको वचनमा आइसकेका छौँ। ल्यान्सिन रोटी बाइबल चर्च, ल्यान्सिन रोटी बाइबल चर्चको परिवारलाई युट्युबद्वारा जसले हेर्नुहुन्छ उहाँलाई पनि वचनको सङ्गतिमा हामी स्वागत गर्दछौँ। आजको वचनको टपिकले भन्छ God of Abraham, Isaac and Jacob भन्छ। हामी आज यो शीर्षकमा परमेश्वरको दिव्य वचन हेर्न गइरहेको छौँ। हामी पुरानो नियममा यानि कि नयाँ नियममा पनि हामी धेरै पटक यस्तो एउटा शब्द प्रयोग गरेको पाउँछौँ। हामी प्रार्थना गर्दा पनि विश्वासीले भनेका छौँ, म आफै पनि भन्छौँ, अब्राहमका पिता, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर भनेर हामी धेरै पटक यो शब्दलाई उच्चारण गर्ने गर्छौँ। तर वास्तवमा बाइबलमा धेरै पटक यो कुराहरू इभन येशू प्रभु आफै नै एउटा परमेश्वर भएर पनि उहाँले यो कुराहरू उच्चारण गर्नुभएको छ। हामी नयाँ करारको केही पुस्तकहरूमा पनि यो कुरो उल्लेख गरेको हामी पाउँछौँ र पुरानो करारमा धेरै मात्रामा धेरै हामी यो शब्दलाई उल्लेख गरेका पाउँछौँ। र किन यो अब्राहम, इसहाक र याकुबको परमेश्वर भनेर बारम्बार उच्चारण हुन्छ, यसको हामी अलिकति गहिराइमा, हामी धेरै गहिराइमा आज जाने हामीसँग समय पर्याप्त रूपमा नहोला। अघि नै सञ्चालक दासले मलाई समय तोकिसक्नु भएको छ। पवित्र आत्माको एउटा फल पनि हो, हामीले समयको नियन्त्रण अथवा आत्माको नियन्त्रण पनि हामीले गरि नै सक्नुपर्छ। हालेलुया। र वास्तवमा किन बाइबलमा धेरै पटक अथवा किन प्रभुका दासहरूले आज अधिकांश विश्वासी मण्डलीका अगुवाहरूले, मण्डलीको विश्वासले प्रार्थना गर्दाखेरि, वचन बोल्दाखेरि अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबको परमेश्वर भन्ने उच्चारण त गर्नुहुन्छ, तर किन गर्ने? एउटै मात्रै थाहा छ सायद आजको वर्तमान समयको विश्वासीलाई, अब्राहम चाहिँ विश्वासको पिता हुन्, त्योभन्दा अरू केही पनि जान्दैन, सकियो। इसहाक को हुन्? अब्राहमको छोरा, त्यति मात्रै सकियो। याकुब को हुन्? त्यो त त्यति थाहा छैन। सायद कसैलाई यो थाहा होला, ऊ चाहिँ पृथ्वीको सृष्टिको पहिलो जमले हो, एसावको भाइ याकुब हुन्, त्यति मात्रै। तर वास्तवमा बाइबलले अथवा परमेश्वर आफैले पनि किन यो कुरा भन्नुभयो कि इजरायली जातिलाई, आफ्नो लोकलाई, कि यहुदीहरूलाई म चाहिँ अब्राहम, तिमीहरूको पिता अब्राहम र इसहाक र याकुबको परमेश्वर भनेर बारम्बार किन परमप्रभु परमेश्वरले कुरा भन्नुभयो? जब हामी मत्ती सुसमाचारको पुस्तक 22 अध्यायमा हामी जान्छौँ भने त्यहाँ 22 अध्यायमा एउटा मिठो कुरा हामी लेखेको पाउँछौँ। यो सन्दर्भमा अलिकति छुट्टै छ, तर त्यो सन्दर्भमा परमप्रभु परमेश्वर येशू प्रभुले यहाँनिर अब्राहम, इसहाक र याकुबको परमेश्वर भनेर उच्चारण गरेको कुरा हामी मृतकहरूको पुनरुत्थानको विषयमा बोल्दै गर्नुमा यहाँनिर बताउनु भएको कुरा हामी पाउँछौँ। यो विषयवस्तु अलिकति छुट्टै हो। मृतकहरूको पुनरुत्थान हुन्छ कि हुँदैन भन्ने विषयमा यहाँनिर सदुकीहरूले यहाँनिर प्रश्न येशूलाई गरेको कुरा हामी पाउँछौँ। धेरै सन्ताउन सङ्गतिमा प्रभुको दासहरूले भन्ने गर्छ, तपाईँ नसुर्ताउनुहोस्, तपाईँको आफन्त तपाईँले स्वर्गमा मजाले आराधना सँगै गर्नुहुन्छ, परमेश्वरको महिमा सँगै गर्नुहुन्छ। केवल छुट्टिने, केवल चिन्ने केवल शरीरबाट हो, आत्माले छुट्टिन्न। आत्मामा न त स्त्री न त पुरुष एउटै हुन्छ। हालेलुया, हालेलुया। र त बाइबलले भन्छ, न त फुक्का न त कमरा न त स्त्री न त पुरुष सबै एकै समान हुन्छ परमेश्वरको दृष्टिमा। यो त कतिखेर हो भन्दा यो परमेश्वरको राज्यको समयको कुराहरू हो। अनि यहाँनिर यस्तै सदुकीहरूले मृतकबाट पुनरुत्थान हुने विषयमा लिएर एउटा प्रश्न गरेको छ येशू प्रभुलाई कि व्यवस्था विवरण मोशाले हामीलाई यस्तो एउटा आज्ञा दिएको छ, यदि कसैको 7 जना दाजुभाइ थिए त्यो समयमा जेठाले विवाह गर्यो, जेठा मर्यो भने उसले आफ्नो श्रीमती माइलालाई सुम्पिदिनुपर्छ। माइला मर्यो, साइला क्रमशः हुँदै 7जनाले नै त्यो बुढीलाई स्वीकार्नुपर्छ। अनि उनीहरूले सोधेको छन्, अब स्वर्गीयमा सबैजना जाँदाखेरि पुनरुत्थानको समयमा त्यो कसको बुढी हुने? 7जनाको बुढी भए त्यो कसको बुढी हुने भनेर यहाँनिर सदुकीहरूले येशू ख्रीष्टलाई प्रश्न गरेको छ। तर यहाँनिर येशू ख्रीष्टले यहाँनिर प्रश्नको जवाब दिनुभएको छ, पुनरुत्थान हुँदाखेरि सबै मानिसहरू स्वर्गदूत जस्तो हुन्छन्, आत्मामा हुन्छन्, उनीहरूलाई कसैको श्रीमती कसैको के भनिरहनु जरुरी पर्दैन। हालेलुया। किनकि उनीहरू शरीरमा हुन्न, उनीहरू आत्मामा हुन्छन्। यसै कारण कसैलाई छुट्याइनु पर्दैन। यसको मतलब जब मान्छेको पुनरुत्थान हुन्छ, शरीरमा पुनरुत्थान होइन, शरीरमा पुनरुत्थान हुन्छ, तर उनीहरूको शरीर चाहिँ महिमित शरीरमा परिणत भएको कारणले गर्दाखेरि उनीहरू आत्मिक स्वर्गदूतको पहिरनमा अथवा स्वर्गदूतको स्वरूपमा उनीहरूलाई देखिएको हुन्छ। अनि यहाँनिर त्यो सन्दर्भमा सोध्ने कुराहरूमा यहाँनिर येशू प्रभुले हामी यहाँनिर 32 पदमा म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर हुँ भनेर परमप्रभु मृतकहरूका परमेश्वर हुनुहुन्न तर जीवितहरूका परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यहाँनिर येशू प्रभुले चाहिँ पुरानो करारको केही यहाँनिर झलकहरू चाहिँ सदुकी र फरिसीको दृष्टिमा उनीहरूको समक्ष ल्याएको कुरा हामी येशू प्रभुले हामी पाउँदछौँ। यहाँनिर येशू प्रभुले भन्दै हुनुहुन्छ, म चाहिँ तिमीहरूको पुर्खाको अब्राहमको, इसहाकको, याकुबको परमेश्वर हुँ कि मृतकहरूको परमेश्वर हुँ। यसको मतलब चाहिँ अब्राहम चाहिँ, इसहाक चाहिँ, याकुब चाहिँ जीवित छन् भन्ने प्रमाण पनि यो वचनले दिँदछ र जीवितहरूका परमेश्वर हुँ भनेर चाहिँ धर्मशास्त्रले हामीलाई टिप्पणी गरिएको छ। किन परमप्रभु परमेश्वरले अब्राहमका परमेश्वर भनेर भन्नुभयो? हामी जब प्रेरित 7 अध्यायको सायद 17 पदतिर हामी पाउने सक्छौँ, त्यहाँ पनि उल्लेख गरिएको छ, प्रेरितहरूले, येशू ख्रीष्टको चेलाहरूले पनि त्यहाँ पनि वर्णन गरिएको छ, त्यहाँ पनि उनीहरूले उल्लेख गरिएको कुरा, उनीहरूले उच्चारण गरेको छ कि अब्राहम, इसहाक र याकुबको परमेश्वर भनेर।
किन मानिसहरूले अथवा आज वर्तमान समयको इसाईले मण्डलीको अगुवाहरूले पनि प्रार्थना गर्दा वचन बोल्दा अब्राहम, इसहाक र याकुबको परमेश्वर भन्छन्? कतिजना सायद थाहा नहोला, तर यसमा धेरै रहस्यको कुरा हामी पाउन सक्छौँ। जब हामी अब्राहमको इतिहासलाई हामी हेर्छौँ भने हामी उत्पत्तिको पुस्तक 11 अध्यायको केही खण्डबाट उसको जीवनकाल सुरुवात भएको छ। हालेलुया। उसको जन्मको सुरु भएको छ। उहाँको 12 अध्यायबाट उहाँको अब केही जवानपनको अथवा उहाँ एउटा दुध छोडेर केही एउटा परमेश्वरको केही जिम्मेवार लिएर हिँड्ने एउटा दास बनेर उसको पाइलाहरू, उहाँको यात्राहरू, परमेश्वरको निम्ति योजनाको खुड्किलाहरू उसको चढेको 12 अध्यायबाट धर्मशास्त्र हामीलाई छर्लङ्गै बताइदिएको छ। अब किन परमप्रभु परमेश्वरले पहिला अब्राहमको परमेश्वर भन्नुभयो? किन आदमको परमेश्वर भन्नु भएन? किन कैनको परमेश्वर, किन हाबिलको परमेश्वर, किन सेतको परमेश्वर, किन नुहाको परमेश्वर परमप्रभु परमेश्वर भन्नु भएन? किन सेमियन र यापेतको परमेश्वर भन्नु भएन? तर सिधै आएर परमप्रभु परमेश्वरले अब्राहमको परमेश्वर भन्नुभयो। किनभने परमप्रभु परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ छुट्याउनु भएको छ। हालेलुया। जब हामी 12 अध्यायमा जान्छौँ, 11 अध्यायमा विशेष गरी हामी जेनेसिसको जब उत्पत्तिको पुस्तकमा जान्छौँ, ऊ तीनजना दाजुभाइबाट परमप्रभु परमेश्वरले अलग गर्नुभएको छ। उहाँको पृष्ठभूमि तपाईँको बिचमा मैले प्रश्न रूपले भनिनरहौँ। तपाईँले यदि धर्मशास्त्र पढ्नुहुन्छ भने तपाईँले 11 अध्यायदेखि उहाँको जीवनकालीन तपाईँले प्रश्न रूपले त्यहाँ पाउनुहुन्छ। उहाँको पिता को थिए, उहाँको माता को थिए, कोद्वारा जन्मिए, कति वर्ष उहाँको पिता हुँदा उहाँ जन्मिए र उहाँको तीनजना दाजुभाइ छ। त्यो तीनजना दाजुभाइबाट चाहिँ अब्राहम चाहिँ छुट्याइएको छ। के को लागि छुट्यायो अब्राहम? एउटा ग्रेट नेसनको लागि परमप्रभु परमेश्वरले छुट्याउनु भएको छ। हालेलुया। The source of blessing भन्छ। जब परमप्रभु परमेश्वरले अब्राहमलाई बोलाउनु भयो नि, अब तिमी त्यो जग्गाबाट, सुन्नुहोस्, उहाँलाई कसरी परमप्रभु परमेश्वरले सेपरेसन गर्दै, कसरी छुट्याउँदै हुनुहुन्छ। उहाँलाई त्यो भूमिबाट, उहाँ बसेको, उहाँ जन्मेको, उहाँ आफ्नो पिता पुर्खा जन्मेको ठाउँबाट परमप्रभु परमेश्वरले अब नयाँ भूमिमा एउटा आशिषको कारण बनाउनको लागि छुट्याउँदै हुनुहुन्छ। उहाँ त्यो भूमिबाट, आफू जन्मेको ठाउँबाट मात्रै होइन, तर उहाँको आफ्नै कोखबाट जन्मेको तीनजना दाजुभाइ, उहाँको पिता पुर्खा, उहाँको माता पिताबाट परमप्रभु परमेश्वरले छुट्याउँदै हुनुहुन्छ। पहिलो कुरा के को लागि? ग्रेट नेसनको लागि, राष्ट्र निर्माणको, नयाँ राष्ट्र निर्माणको लागि परमप्रभु परमेश्वरले एउटा जाति खडा गर्नका लागि परमप्रभु परमेश्वरले चाहिँ अब्राहमलाई छुट्याउँदै हुनुहुन्छ। बाइबलले त्यसरी बताइदिएको छ यहाँ कि यसरी 12 अध्यायको हामी 2-3 पदमा त हामी पाउँछौँ कि अब्राहम चाहिँ एउटा ब्लेसिङको सोर्सको लागि पनि परमप्रभु परमेश्वरले छुट्याउँदै हुनुहुन्छ। हालेलुया। पहिलो नम्बरको कुरो, उहाँ एउटा राष्ट्रको लागि, एउटा जातिको निम्ति खडा गर्नको लागि परमेश्वरले छुट्याउँदै हुनुहुन्छ। दोस्रो कुरो, उहाँलाई चाहिँ ब्लेसिङको सोर्स बनाउनलाई, एउटा आशिषको स्रोतको लागि चाहिँ परमप्रभु परमेश्वर दोस्रो नम्बरमा उहाँलाई छुट्याउँदै हुनुहुन्छ। जब परमप्रभु परमेश्वरको वचन अब्राहम कहाँ आयो, परमप्रभु परमेश्वरले यो कुरो अब्राहमलाई भन्नुभयो। अब्राहम चुपचापसँगले आफ्नो जातिलाई, आफ्नो सन्तानलाई, आफ्नो दाजुभाइलाई सम्पूर्णलाई छोडेर, आफ्नो जग्गालाई छोडेर ऊ परमेश्वरले भनेको निर्देशनमा, परमेश्वरले भनेको अगुवाईमा उहाँ हिँड्नुभयो। अनि यसै कारणले गर्दा परमप्रभु परमेश्वरले भन्यो, म चाहिँ अब्राहमको परमेश्वर हुँ। हालेलुया। अब यति मात्रै होइन, उहाँको जीवनकालको सुरुवात मात्रै हुँदैछ। उसले आफ्नो जीवनमा यति धेरै कामहरू गर्दै गए। परमेश्वरले गर्नुभएको प्रतिज्ञाको कुराहरू अब्राहमप्रति थियो। किन प्रतिज्ञा अरूसँग परमप्रभु परमेश्वरले गर्नु भएन? तर अब्राहमको जीवनमा परमेश्वरले उदेकको प्रतिज्ञाहरू गर्नुभयो, उदेकको प्रतिज्ञाहरू गर्नुभयो। त्यो प्रतिज्ञा सँगसँगै यहाँ अब्राहमको आफ्नो विश्वासहरू बढ्दै गए। उसको आफ्नो जीवनकालमा ऊ विश्वासको पिता पनि बने। यसैले त परमप्रभु परमेश्वरले भन्नुभयो, म चाहिँ अब्राहमको परमेश्वर हुँ। हालेलुया। परमप्रभु परमेश्वरलाई महिमा। अब्राहम एक भविष्यवक्ता पनि बन्न सके परमेश्वरको दृष्टिकोणमा, उसको विश्वासको कारणले गर्दाखेरि। जब हामी 12 अध्याय, 13 अध्याय हामी पढ्दै जान्छौँ, उसको आफ्नो लोतसँग छुट्टिएका कुराहरू के हामी पाउँछौँ। किन छुट्टिए भन्दाखेरि उसले परमप्रभु परमेश्वरको योजनाको ठाउँलाई उसले रोज्दै थियो। म तपाईँलाई यो कुरा स्पष्टसँग बताउन चाहदिनँ, तपाईँले सुन्दै आइराख्नु भएको कुराहरू। उहाँको 14 अध्याय सुरुवात हुन्छ, 15 अध्याय सुरुवात हुन्छ, उहाँले परमप्रभु परमेश्वरसँग बाँधेको कुराहरू। 16 अध्याय सुरु हुन्छ, इस्माइललाई उहाँले जन्माउनुहुन्छ आफ्नो नोकर्नी, आफ्नो श्रीमतीको नोकर्नी हागारबाट। परमप्रभु परमेश्वरको दास अब्राहमले यहाँनिर एउटा इस्माइलको जन्म दिएको कुराहरू पाउँछौँ। त्यसपछि 17 अध्याय सुरुवात हुन्छ अनि 18 अध्यायमा आएर उहाँले स्वर्गदूतलाई उहाँले परमेश्वरसँग सत्कार गरेको कुराहरू, परमेश्वरको दूतलाई उहाँले सत्कार गरेको कुरा हामी पाउँछौँ। जब 16 18 अध्यायमा हामी जान्छौँ, यहाँ सदोम र गमराको घटनाहरू हामी त्यहाँ पाउँछौँ कि परमप्रभु परमेश्वर सदोम र गमराको एउटा घटनामा अब्राहमले धेरै बिन्ती टक्राउँछ कि हे परमेश्वर, यो देशमा 100 जना, 50 जना, 20 जना, 10 जनासम्म, 5 जनासम्म धर्मी जन छन्, तपाईँले किन यो सदोम र गमरा नष्ट गर्नुहुन्छ? नगर्नुहोस्, किनभने यहाँ मेरो कुटुम्बमा पनि छ र तपाईँले मलाई यो ठाउँमा ल्याउनु भएको छ भने बिन्ती चढाउँछ। त्यो देशको लागि ऊ धेरै विलाप र सुर्ताउँछ, उसले अन्तर्बिन्ती परमेश्वरसँग चढाउँछ। अन्तिममा सदोम र गमराको विनाश गरेर परमेश्वर छाट्नुहुन्छ। अब्राहमको क्रमशः पाइलाहरू चढ्छ। परमेश्वर त्यस पछाडि उहाँलाई इसहाकको जन्म दिनुहुन्छ। जब इसहाकको जन्म दिइसके पछाडि इसहाक बढ्दै जान्छ, बढ्दै जान्छ, फेरि पनि अन्तिममा गएर त्यही एउटा छोरा बुढेसकालको सहारामा, तपाईँलाई यहाँ यथार्थ रूपमा भन्दिनँ कसरी उसले के भन्यो, कसरी त्यो इसहाकलाई उसले प्राप्त गरे, इसहाक पाउने समयमा अब्राहमले के भने, साराले के भने, उनीहरूको विश्वास कस्तो थियो, उनीहरूको अवस्था, उनीहरूको उमेर कस्तो थियो, म यथार्थ तपाईँको बिचमा बताइरहँदिनँ, तपाईँलाई यो कुराको प्रश्नमा थाहा छ। अन्तिममा भएको एउटा बुढेसकालको छोरा पनि अब्राहमलाई परमप्रभु परमेश्वरले माग्नु, इसहाक मेरो बलिदानको लागि वेदीमा लिएर आऊ। हालेलुया। अब एउटै मात्रै छोरो बुढेसकालमा जन्मियो, बुढेसकालको सहारा भएर जन्मियो, त्यो पनि परमप्रभु परमेश्वरले माग्दै हुनुहुन्छ। तर यो अवस्थामा अब्राहम सम्पूर्ण कुरोले सम्पन्न भइसकेको थियो। उसलाई कुनै कुरोको पनि खाँचो थिएन, घटी थिएन। उसले परमप्रभु परमेश्वरबाट सबै कुरो उपाधिहरू पाएको थियो। अब पाउनुपर्ने एउटै आशिष थियो इसहाक, त्यो पनि पाइसकेको थियो। धन सम्पत्ति सबै जग्गा जमिनहरू थियो। त्यो अवस्थामा इसहाक चाहिँ सम्पन्न परिवारमा सम्पन्न तरिकाले चाहिँ इसहाक जन्मिँदैछ। अनि इसहाक बढ्दै जान्छ। उसको आमा साराले इसहाकको विवाह हेर्ने चाहना गर्छ र उसको नोकरमध्ये उसलाई दुःख दिन मेरो छोराको निम्ति मेरो आफ्नो कुटुम्बमा कहाँ गएर एउटा छोरी, एउटा कुनै पनि मेरो निम्ति बुहारी हेरेर ल्याइदिनु भनेर चाहिँ कोही व्यक्तिहरूलाई नोकरहरूलाई पठाउँछ, कामदारलाई पठाउँछ। अनि उसले त्यसरी नै एउटा रिबेका नाम गरेको एउटा केटी ल्याएर, स्त्री ल्याएर इसहाक छोरासँग विवाह गरिदिन्छ। इसहाकलाई कुनै पनि दुःख भएको हामी घटनामा पाउँदैनौँ। यसको मतलब ऊ सम्पन्नमा, ऊ आशिषमा, ऊ चाहिँ परम परमेश्वरको प्रतिज्ञाको सन्तान भएको कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो, म इसहाकको पनि परमेश्वर हुँ। हालेलुया। म इसहाकको पनि परमप्रभु परमेश्वर हुँ। यो कुरा चाहिँ परमप्रभु परमेश्वरले बारम्बार आफ्नो पुस्तकहरूमा उल्लेख गरेको भएको कुराहरू हो। अब्राहमलाई परमप्रभु परमेश्वरले छुट्याउनु भयो। उहाँले धेरै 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 परमेश्वरमा रहेर आफ्नो प्रतिज्ञालाई पुरा गर्दै जानुभयो। परमेश्वरको दृष्टिकोण इमान्दारिता विश्वासयोग्य बन्नुभयो। उहाँलाई परमप्रभु परमेश्वरले प्रतिज्ञा थप्दै जानुभयो। उहाँको जीवनमा परमप्रभु परमेश्वरले पदहरू थप्दै, आशिषहरू थप्दै जानुभयो। त्यो आशिषले भरिपूर्ण भइसके पछाडि, उहाँ विश्वासमा पूर्ण जाँचिसके पछाडि परमप्रभु परमेश्वरले उहाँलाई छोरा दिनुभयो। सुसम्पन्नमा त्यो छोरा जन्मिएको छ। सुसम्पन्नमा त्यो छोरा जन्मिएको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो, म इसहाकको पनि परमेश्वर हो। जब इसहाकको जीवनकाल बित्दै जान्छ, सुसम्पन्नमा उसले जम्ने छोरा जन्माउँछ आफ्नो श्रीमती रेबेकाबाट। अब जब उहाँ रेबेकाको गर्भमा परमप्रभु परमेश्वरले त्यो जम्ने छोरा दिनुहुन्छ, त्यो समयमा वास्तवमा त्योभन्दा अलिकति घटना अगाडि के हुन्छ भने त्यो बाँझो परेको गर्भ हुन्छ रेबेकाको। अनि परमप्रभु परमेश्वरसँग यहाँनिर इसहाकले प्रार्थना गरेको छ। इसहाकले जब प्रार्थना गरिसके पछाडि त्यो गर्भ खोलिन्छ। तुरुन्तै गर्भ खोलिसक्ने बित्तिकै हामी यो 25 अध्यायमा पाउँछौँ। 25 अध्यायको 19 पददेखि हामी यो कुरा पाउँछौँ कि जब यहाँनिर इसहाकले प्रार्थना गरिसके पछाडि तपाईँले 20 अध्यायदेखि पाउनुहुन्छ, इसहाकले 40 वर्षको उमेरमा पदन आरामको अरामीमा बतुएलकी छोरी आराम लाबानकी बहिनी रेबेकासँग विवाह गरे। यो वृत्तान्त तपाईँले यहाँ पाउनुहुन्छ। र यहाँ जब विवाह गरिसके पछाडि उसले जम्ने छोरा जन्माउँछ। तर जो जम्ने चाहिँ पेटमा हुँदाखेरि चाहिँ लडाइँ गरेको जस्तो चाहिँ उसको आमाले महसुस गर्छ। अनि अन्तिममा छोरा जन्मिँदाखेरि चाहिँ याकुबले चाहिँ आफ्नो दाजु एसावको कुर्कुच्चा पक्रेर जन्मेको कारणले गर्दाखेरि यसको नाम चाहिँ यो शक्तिशाली हो, यो चाहिँ एकदम सङ्घर्ष व्यक्ति हो भनेर उसको नाम चाहिँ याकुब दिएको हामी धर्मशास्त्रबाट स्पष्ट हामी पाउने गर्छौँ। हालेलुया।
याकुबको अर्थ चाहिँ ऊ चाहिँ सङ्घर्ष गर्ने, ऊ चाहिँ एउटा शक्तिशाली परमेश्वरको खातिर ऊ चाहिँ एकदमै लडाइँ लड्ने खालको व्यक्ति भएर जन्मन्छ। जब उसको जीवनकाल त्यसरी बित्छ, उसले स्वर्गदूतहरूसँग पनि कुस्ती उसले लडेको यही उत्पत्तिको पुस्तक जब तपाईँले 25 अध्यायदेखि पल्टाउँदै जानुहुन्छ, उसको आफ्नो जीवन सङ्घर्षै सङ्घर्ष, सङ्घर्षसँग सङ्घर्षसँग बितेको छ। उसको मात्रै होइन, 12 जना कुल, 12 जना छोराहरू याकुबबाट जन्मेको छोराहरूद्वारा पनि धेरै सङ्घर्षको जीवनहरू भएको छ। एक उदाहरण लिएर हामी हेर्छौँ भने योसेफले पनि आफ्नो जीवन सङ्घर्ष, सङ्घर्ष, सङ्घर्षमा बिताएर गएर अन्तिम एउटा खाडलदेखि लिएर ऊ राजधर्ममा पुगेको कुरा हामी यहाँ धर्मशास्त्रबाट प्रष्टै पनि पाउने गर्छौँ। हालेलुया। किन परमप्रभु परमेश्वरले अब अब्राहम, इसहाक र याकुबको परमेश्वर भन्नुभयो भन्दाखेरि त्यहाँनिर ठुलो रहस्यको कुरो छ कि परमप्रभु परमेश्वरले पहिलो प्रतिज्ञा परमप्रभु परमेश्वरले अब्राहम कहाँ गर्नुभएको थियो। ऊ छुट्याइएको थियो एउटा ग्रेट नेसनको लागि, एउटा ब्लेसिङको सोर्सको लागि परमप्रभु परमेश्वरले छुट्याउनु भएको थियो, एउटा ठुलो जातिको लागि परमप्रभु परमेश्वरले छुट्याउनु भएको थियो। अनि परमप्रभु परमेश्वरले विश्वासको पिता बनाउँदै लानुभयो। इसहाक सुसम्पन्नमा जन्मे, ऊ एउटा प्रतिज्ञाको सन्तान बने, जसको येशू ख्रीष्टको प्रतिरूप चाहिँ इसहाक बन्नुभएको कुरा हामी नयाँ करारबाट यो कुरो प्रष्ट रूपले पनि हामी पाउन सक्छौँ। हालेलुया। प्रतिज्ञाको सन्तान येशू ख्रीष्टको एउटा स्वरूप चाहिँ, येशू ख्रीष्टको एउटा छाया चाहिँ इसहाकलाई पनि दर्शाउँछ, इसहाकलाई पनि दर्शाउँछ, इसहाकलाई पनि दर्शाउँछ। अनि उहाँकै छोरा याकुब सङ्घर्ष गर्दै जन्म, ऊ पेटदेखि सङ्घर्ष गर्दै जन्मियो। अन्तिम गएर यस्तो भयो, ऊद्वारा पनि एउटा ग्रेट नेसन खडा भयो कि आजसम्म इजरायल चाहिँ याकुबको कारणद्वारा खडा भएको छ। परमप्रभु परमेश्वरले याकुबलाई यसरी एक दिन नामाकरण गर्नुभयो, याकुब, अब तिमी याकुब होइन, तिमी इजरायल हुनेछौ। हालेलुया। तिमी अब इजरायल हुनेछौ। अनि त्यही उसको नामद्वारा आज एउटा देश खडा भएको छ, एउटा जाति खडा भएको छ, एउटा जाति, एउटा नेसन खडा भएको छ। उसकै नाउँद्वारा 12वटा कुल खडा भएको छ, 12वटा कुल खडा भएको छ। त्यसै कारण त परमप्रभु परमेश्वरले भन्नुहुन्छ, म अब्राहम, इसहाक र याकुबको परमेश्वर हुँ, अब्राहम, इसहाक र याकुबको परमेश्वर हुँ। जब तपाईँ उत्पत्तिको पुस्तक डल्लै सिद्ध्याउनुहुन्छ, जब याकुबको आफ्नो 12वटा छोरा मध्ये योसेफ बेचिन्छ मिश्र देशमा, उनीहरूको आफ्नो देश कनान देशमा ऊ बसोबास गर्दै गऱ्यो, विभिन्न गाउँ सहरमा उनीहरू बसेका हुन्छन्। जब 46 अध्यायमा पुग्छ, जब 46 अध्यायमा पुग्दाखेरि याकुबले आफ्नो केही छोराहरू लिएर योसेफ छोरा कहीँ मिश्र देशमा जाने इच्छा र योजना गर्छ। त्यस पछाडि प्रस्थानको पुस्तक सुरुवात भएको कुरा हामी त्यहाँबाट प्रष्टै पाउँछौँ। प्रस्थानको पुस्तक यसरी सुरुवात हुन्छ कि त्यहाँनिर चाहिँ इजरायलीहरू 46 अध्याय, उत्पत्ति 46 अध्यायदेखि प्रवेश गरेको कुराहरू हामी पाउँछौँ। तर त्योभन्दा अघिबाटै नै मिश्र देशमा योसेफ बेचिएको हुन्छ, उसले प्रवेश गरिएको हुन्छ। तर 46 अध्यायमा जब उसको दाजुभाइ मिश्रमा चाहिँ अन्न लिनका लागि आफ्नो देशमा अनिकाल परेको हुन्छ, महा ठुलो अनिकाल परेपछि उनीहरू त्यो देशमा चाहिँ जसलाई चाहिँ एउटा ब्रेड अफ हाउस भन्छ, मिश्रलाई चाहिँ ब्रेड अफ हाउस भन्छ, एउटा भोजनको सहर अथवा भोजनको देश, भोजनको देश भनेर चाहिँ एउटा चिनिने पनि बाइबलमा गरिन्छ मिश्र देशलाई। परमप्रभु परमेश्वरको भोजनको एउटा सहर अथवा देश भनेर चिन्न सकिन्छ मिश्रलाई। त्यो देशमा जब परमप्रभु परमेश्वरको दास याकुबको सम्पूर्ण घराना पुग्छ, किनकि त्यहाँ योसेफले बोलाएको हुन्छ, अब मेरो बाबाआमालाई म यही देशमा राख्छु भनेर उसले राजा फारोसँग कुरा गरेको कारणले गर्दाखेरि त्यो देशमा बोलाउँछ। त्यहाँदेखि प्रस्थानको पुस्तक सुरु भएको कुरा पाउँछु। तर अब सुन्नुहोस्, जब त्यो देशमा बसोबास गर्दैछ, परमेश्वरको अनुग्रहले त्यो देशका मिश्रीहरू भन्दाखेरि उनीहरूको इजरायली जुन चाहिँ इजरायलको याकुबको घरानाहरू चाहिँ बढ्दै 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 इजरायलको घराना चाहिँ बढ्दै बढ्दै जान्छ। हालेलुया। जब त्यो बढ्ने क्रममा अब त्यहाँनिर यस्तो खालको एउटा विकल्प रहेछ, अब यिनीहरूको जनसङ्ख्या बढ्यो कि अब मिश्रीलाई यिनीहरूले जित्नेछन्, यिनीहरू शक्तिशाली बन्नेछ, अब यिनीहरूलाई अनि हामीले चाहिँ यिनीहरूलाई चाहिँ अब दासत्वको बन्धनमा राख्नुपर्छ भनेर उनीहरूलाई हेलाहोचो गर्न सुरु गर्छ, उनीहरूलाई कामहरू लाउन सुरु गर्छ, उनीहरूलाई निचपनमा अथवा नकुरेहरू बनाएर राख्ने सुरु गर्छ। अनि यस्तो दासत्वको बन्धनमा उनीहरू धेरै वर्ष बिताइसके पछाडि अन्तिममा गएर उनीहरूले परमेश्वरसँग प्रार्थना गर्न सुरु गर्छ। अनि त्यो प्रार्थना परमप्रभु परमेश्वरले सुन्नुभएको कुरा हामी एक अध्याय हामी यो प्रस्थानको पुस्तक 1 अध्यायमा पाउँछौँ। जब उनीहरूको प्रार्थना परमप्रभु परमेश्वरले सुन्नुभयो, यतिखेर परमप्रभु परमेश्वरले एउटा मिठो कुरा यहाँ हामी भनेको पाउँछौँ। तपाईँले मसँग प्रस्थान 2 अध्याय पल्टाउन सक्नुहुन्छ। 2 अध्यायको 23 पद म तपाईँहरूको बिचमा अलिकति पढेर सुनाऊ। यहाँनिर यसरी पनि लेखिएको छ, धेरै दिन बितिसके पछाडि मिश्रका राजा मरे। इजरायली जातिले दासत्वको कारण सुत्केर हालेको पुकार परमप्रभु परमेश्वरले सुन्न लागे अथवा परमप्रभु परमेश्वर कहाँ पुगे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकार परमेश्वर कहाँ पुगे अनि परमेश्वरले तिनीहरूको सुत्केरा सुन्नुभयो र अब्राहम, इसहाक र याकुबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो। यसैले परमेश्वरले इजरायलीमाथि नजर राख्नुभयो र उहाँले तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो। हालेलुया। उहाँ कुन अवस्थामा चिन्तित बन्नुभयो भन्दाखेरि जब परमप्रभु परमेश्वरले अब्राहम, त्यही कुरा दोहोरिँदैछ। किन परमप्रभु परमेश्वरले बारम्बार भन्नुहुन्छ, इजरायलीलाई सम्झना गराउनुहुन्छ कि म चाहिँ अब्राहम, इसहाक र याकुबको परमेश्वर भनेर। जब परमप्रभु परमेश्वरले उनीहरूको पुकार सुने, पुकार सुनिसकेपछि उहाँले तीनजना व्यक्तिलाई चाहिँ स्मरण गर्नुभयो। तीन पिताहरूलाई चाहिँ उहाँले स्मरण गर्नुभयो। जो पिताहरू चाहिँ अब्राहम, इसहाक र याकुब थिए, उहाँलाई स्मरण गर्नुभएको कारणले गर्दाखेरि त्यो स्मरण पछाडि त्यो प्रतिज्ञाको कुरालाई उहाँले सम्झिसके पछाडि, त्यो सम्झिसके पछाडि चाहिँ उहाँले उहाँहरू इजरायलीप्रति नजर राखे पछाडि उहाँहरू त्यो अवस्थादेखि, उनीहरू दासत्वमा परेको अवस्थादेखि चाहिँ यहाँनिर परमप्रभु परमेश्वर चिन्तित हुनुभयो भन्ने विषयमा हामी धर्मशास्त्रबाट पाउन सक्छौँ। के कुरोले चिन्तित बनाएछ भन्दाखेरि अब्राहम, इसहाक र याकुबसँग बाँधिएको प्रतिज्ञाको कारणद्वारा। नम्बर 1 कुरा, उनीहरूको दासत्वको कारणले गर्दा होइन। उनीहरूको दासत्वको कारण त परमेश्वरसँग प्रार्थनाको एउटा माध्यम बनेर पुग्यो, त्यो ठुलो कुरो थिएन। के परमेश्वरले उनीहरूलाई पहिलादेखि नदेख्नु भएको र त्यो दासत्वको बन्धनमा बाँधिएको? उनीहरूको पुकार पुग्यो, तर त्यो पुकार सँगसँगै परमेश्वरले स्मरण गर्नुभयो। त्यो जातिले, इजरायलीले, त्यो याकुबको घरानाले परमेश्वरलाई सम्झना गराएको होइन, तर यहाँनिर परमेश्वरले सम्झिँदै हुनुहुन्छ, मैले जुन प्रतिज्ञा अब्राहमसँग गरेको छु, जुन प्रतिज्ञा मैले इसहाकसँग गरेको छु, जुन प्रतिज्ञा मैले याकुबसँग गरेको छु, त्यो प्रतिज्ञा उहाँले सम्झनु भएर, उहाँले नजर राख्नु भएर उहाँको अवस्थामा चाहिँ परमप्रभु चिन्तित बन्नुभयो। हालेलुया। र हामी पनि आज जीवित जो वर्तमान समयमा बाँचिरहेको इसाई भन्छौँ, हाम्रो पनि अब्राहमको परमेश्वर, हाम्रो पनि इसहाकको परमेश्वर, हाम्रो पनि याकुबको परमेश्वर। यदि हामी यसरी भन्छौँ भनेदेखि हाम्रो पनि अवस्थामा, हाम्रो पनि दासत्वको बन्धनमा परमेश्वर जब नजर राख्नुहुन्छ, उहाँ पनि चिन्तित हुनुहुन्छ। हालेलुया। जसरी इजरायलको अवस्थामा उनीहरू दासत्वको बन्धनमा परिरहेको अवस्थामा, उनीहरू दुःख गरिब बनिरहेको अवस्थामा परमेश्वरले अब्राहम, इसहाक र याकुबलाई सम्झनु भयो र उहाँको प्रतिज्ञालाई सम्झनु चिन्तित बन्नुभयो नि उहाँको अवस्थालाई देखेर, इजरायलीको दासत्वको दुःखको अवस्था देखेर। जब हामी परमप्रभु परमेश्वरलाई पुकार गर्छौँ, परमेश्वरले अब्राहम, इसहाक र याकुबलाई सम्झनुहुन्छ। तपाईँ र मेरो दुःखलाई देखेर परमेश्वर चिन्तित बन्नुहुन्छ। अब सुन्नुहोस्, जब परमेश्वरले यो दुःखलाई देख्नुभयो, चिन्तित बन्नुभयो, उहाँ गमक्क चिन्तित भएर मात्रै बस्नु भएन। उहाँले अब योजना हुनुभयो कि मैले अब यो इजरायलीलाई मिश्र देशको दासत्वको बन्धनबाट छुट्याउनुपर्छ। तब के भयो? तब तेस्रो अध्याय सुरुवात भयो। परमप्रभु परमेश्वरले मोशालाई जन्म दिनुभयो। हालेलुया, हालेलुया। मोशालाई कस्तो अवस्थामा जन्म दिनुभयो? त्यस्तो अवस्था थियो कि त्यो अवस्था चाहिँ बालकहरूलाई चाहिँ 2 वर्षसम्मको बच्चा जो पुरुष छ इजरायलीबाट जन्मिन्छ, मिश्रदेखि बाहिरको सम्पूर्ण पुरुषलाई मारिनुपर्छ, कुनै पनि केटाहरूलाई चाहिँ बस्नु दिनु हुँदैन भनेर चाहिँ त्यस्तो अवस्थामा चाहिँ मोशालाई परमप्रभु परमेश्वरले जन्म दिनुभयो। बाँच्दै नबाँच्ने बच्चालाई मार्नुपर्ने अवस्थामा चाहिँ परमप्रभु परमेश्वरले मोशालाई जन्म दिनुभयो। किन भन्दाखेरि उनीहरूको अवस्थालाई देखेर परमप्रभु परमेश्वरले अब्राहम र इसहाक र याकुबको प्रतिज्ञालाई सम्झेर चिन्तित हुनुभयो। त्यस्तो अवस्थामा पनि परमप्रभु परमेश्वरले मोशालाई जन्म दिनुभयो। केही समय बित्दै गयो, जोलोको एउटा आगोको पोथ्रोद्वारा परमप्रभु परमेश्वर बोल्नुभयो। जब त्यो आगोको पोथ्रो पनि परमेश्वरले भन्नुभएको छ मोशालाई, मोशा, म उही अब्राहम, इसहाक र याकुबका परमेश्वर हो, तिमी उभिएको ठाउँ पवित्र छ, तिम्रो आफ्नो खुट्टाको जुत्ता फुकल। हालेलुया। मोशालाई परमप्रभु परमेश्वरले जब जन्म दिनुभयो, ऊ हुर्किँदै गयो। अब इजरायलीको लागि एउटा प्रमुख नेता, दासत्वको बन्धनबाट छुटाउनको लागि एउटा नायक बनाउनको लागि परमेश्वरको पहिलो आवाज जाँदा पनि उसलाई पनि स्मरण गराउँदैछ, तिमीले सम्पूर्णलाई अब यो दासत्वको बन्धनबाट बचाउनु पर्छ, तर यो ख्याल गर, म चाहिँ उही अब्राहम, उही इसहाक र उही याकुबका परमेश्वर हुँ भनेर मोशालाई पनि स्मरण गराउँदैछ, मोशालाई स्मरण गराउँदैछ।
जब परमप्रभु परमेश्वरले त्यो अवस्था देख्नुभयो, परमप्रभु परमेश्वर आफ्नो प्रतिज्ञा अब्राहम, इसहाक र याकुबसँग गरेको सम्झनुभयो। मोशालाई द्वन्द्वमा दिइसके पछाडि दासत्वको बन्धनबाट यस्तो किसिमको चमत्कारहरूद्वारा, यस्तो किसिमको अचम्मको मिराकलको कामद्वारा राजा फारोको अगाडि मोशाद्वारा परमेश्वरले एउटा लट्ठी र परमेश्वरको वचनद्वारा काम गर्दै गर्दै, काम गर्दै गर्दै उनीहरूलाई एउटा विश्वासमा परिपक्व बनाउँदै त्यो देशबाट परमेश्वरले दुध र मह बग्ने देशसम्म मोशाको नेतृत्वमा परमेश्वरले आफ्नो प्रतिज्ञा अब्राहम, इसहाक र याकुबको सँग गर्नुभएको प्रतिज्ञालाई सम्झिँदै त्यो कार्यहरू गर्नुभयो। हालेलुया। म तपाईँलाई आजको दिनमा यो कुरा भन्न चाहन्छु, हामी पनि आज यदि त्यस्तै अवस्थामा छौँ भने, यदि त्यस्तै घडीमा छौँ, आज इजरायली जस्तै हामी पनि स्पिरिचुअली, आज हामी शारीरिक दासत्वको बन्धनमा हामी छैनौँ। अमेरिकामा हाम्रो स्वतन्त्रता छ। हामीलाई श्रीमानलाई पनि आफ्नो उसको दबाबमा हामीले राख्न सक्दैन, श्रीमतीले पनि राख्न सक्छ, छोराछोरीलाई बाबाआमाले, बाबाआमाले छोराछोरीलाई हामीलाई राख्न सक्ला शारीरिक रूपमा, तर हामी एउटा विश्वासी भएर अनुशासनको जीवन जिउनुपर्छ। यसको मतलब म श्रीमती हो, म श्रीमान हुँ, मेरो खुसी चल्छ, मेरो छोराछोरी हो, म 18 वर्ष पुगेँ, मेरो खुसी चल्छ, त्यो होइन। हामी इसाई भएपछि एउटा अनुशासन चल्नुपर्छ। तर म एउटा स्पिरिचुअली क्षेत्रमा म कुरा गर्नु भन्दाखेरि यदि हामी स्पिरिचुअली आत्मिक क्षेत्रमा कुनै किसिमको दासत्वको बन्धनमा छौँ भने हामी परमेश्वरलाई पुकार गर्छौँ भने त्यो पुकारलाई परमेश्वरले सुन्नुहुन्छ। अनि उही हाम्रो पिता अब्राहम, उही हाम्रो पिता इसहाक, उही हाम्रो पिता याकुबलाई परमेश्वरले सम्झनु भएर उहाँलाई प्रतिज्ञा गर्नुभएको कुरालाई सम्झिनु भएर हाम्रो स्पिरिचुअली आत्मिक क्षेत्रमा परेको दासत्वको बन्धनलाई पनि परमेश्वरले चिन्ताको रूपमा परिणत गर्नुहुन्छ। हालेलुया। अथवा उहाँ चिन्तित भएर सोच्नुहुन्छ। अनि परमप्रभु परमेश्वरले आज हामीलाई मोशा जस्तो एकजना व्यक्ति खडा गर्नुहुन्छ, जोद्वारा परमेश्वरले आज हामीलाई दुध र मह बग्ने देश स्वर्गीयसम्म पुर्याउने उहाँको इच्छा र चाहना छ। हालेलुया। म तपाईँलाई यो उत्साह गराउँछु, हामी कुनै किसिमको स्पिरिचुअली आत्मिक क्षेत्रको दासत्वको बन्धनमा छौँ। यसको मतलब हामीलाई आज शरीरमा शान्ति होला, पैसा छ, छोराछोरी छ, सबै छ, तर हाम्रो भित्री आत्मिक सन्तुष्ट छैन। हामीलाई भित्र आत्मामा शान्ति छैन। हामी आत्माले जुन भनिरहेको छ, शरीरले यो नगर, शरीरलाई यो नखा, हामी त्यस्तो एउटा बन्धनमा बाँधिरहेको छौँ। म यो कुरो त्याग्न चाहन्छु तर म त्याग्नै सक्दिनँ, मलाई पहिलादेखि लागेको बानी हो, म यो कुरा भुल्न चाहन्छु, म यो कुरा भुल्नै सक्दिनँ, म यो कुरा बिर्सन चाहन्छु, यो कुरा म बिर्सनै सक्दिनँ भन्ने हाम्रो एउटा किसिमको आत्मिक भित्र अशान्ति छ, जुन दासत्वको बन्धनले हामीलाई बाँधिरहेको छ भने हामी परमेश्वरलाई पुकार गरौँ। परमप्रभु परमेश्वरले अब्राहम, इसहाक र याकुबलाई गर्नुभएको प्रतिज्ञालाई सम्झिनुहुन्छ अनि परमेश्वरले त्यस्तो व्यक्ति हाम्रो बिचमा पठाइसक्नु भएको छ। उहाँ येशू प्रभु हुनुहुन्छ, उहाँद्वारा हामीलाई सम्पूर्ण बन्धनबाट छुटकारा दिनुहुन्छ। हालेलुया। हामीलाई येशू प्रभुपट्ट मोशाभन्दा पनि